निजी क्षेत्रलाई हेर्ने, बुझ्ने र चाहिँ नि सोच्ने दृष्टिकोण चाहिँ कहिले पनि परिवर्तन भएको छैन। त्यो परिवर्तन चाहिँ हुनु पर्यो। यदि निजी क्षेत्र इकोनोमीको चाहिँ नि ड्राइभिङ फ्याक्टर हो भन्यो भने त्यसलाई त्यसरी नै ड्राइभ गर्न दिनु पर्यो, फ्री राइड दिनु पर्यो, रोड हुनु पर्यो। अर्को कुरा चाहिँ नि नाफालाई चाहिँ नि सम्मान गर्न जान्नु पर्यो। यो नाफालाई चाहिँ व्यवसायी खालि नाफा गर्छन्, नाफा नाफा मात्र भन्छ भन्ने किसिममा जानु भएन कि व्यवसायी जहाँ नाफा छ त्यहाँ व्यवसायी छ। त्यस हुनाले नाफा बिना व्यवसाय हुनै सक्दैन, किन समाजसेवा गर्न बसेको होइन हामी व्यवसायीहरू। हामी नाफा कमाएर समाजसेवा गर्छौँ, हाम्रो सामाजिक उत्तरदायित्व छ। यो मुलुकमा जन्मिसकेपछि यो समाजप्रति हाम्रो पनि दायित्व छ, त्यो अनुसार हामी काम गर्छौँ निश्चय पनि। तर हामी जब व्यवसाय गरेर आउँछौँ त्यहाँ नाफा नै खोज्छौँ। त्यस हुनाले नाफाको कुरा गर्दाखेरि हामीलाई चाहिँ नि उचित र अनुचित चाहिँ नि कुन त्यो कसीमा मात्र हेरिनुपर्छ, नभए नाफालाई चाहिँ नि सम्मान गरिनुपर्छ भन्ने कुरा चाहिँ नि राख्न चाहन्छु।